नेपाली राजनीतिलाई नै तरङ्गित पार्ने गरी गत मंगलबार वाम गठबन्धन निर्माण भएको हो, जहाँ संसदको दोस्रो ठूलो दल र सरकारमै रहेको संसदको तेस्रो शक्ति मावाेवादी केन्द्र तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपाल सामेल छन्। वाम गठबन्धन निर्माण भएको 24 घण्टा पनि बित्न नपाउँदै सत्तारूढ नेपाली काँग्रेसले पनि विभिन्न लोकतान्त्रिक शक्तिहरूलाई लिएर लोकतान्त्रिक गठबन्धन बनाएको छ। त्यसमा काँग्रेस सहित संघीय समाजवादी फोरम, राष्ट्रिय जनता पार्टी नेपाल, नेपाल लोकतान्त्रिक फोरम, राष्ट्रिय प्रजातान्त्रिक पार्टी र राप्रपा प्रजातान्त्रिक छन्।
मतलब यसमा हामीले अब गठबन्धन गर्ने भनेर जुन जुन शक्तिहरूसँग कुरा गरिरहेका छौँ, ती राजनीतिक दलहरूको प्रभाव जहाँ जहाँ छ, अब त्यो प्रभाव क्षेत्रमा हामीले आपसी समझदारीका आधारमा चाहिँ उम्मेदवारहरू चयन गर्छौँ। परिस्थिति हाम्रो पार्टीका नेताहरूलाई पनि थाहा छ, गठबन्धन गर्न चाहने अरू राजनीतिक शक्तिहरूलाई पनि थाहा छ। त्यसैले त्यो आवश्यकताले निर्धारण गरेको विषय भएको कारणले हामीले आपसी समझदारी निर्माण गरेर चाहिँ गठबन्धनलाई चाहिँ व्यवहारिक बनाउने हामीले कोसिस गर्छौँ।
तर गठबन्धनमा रहेका मधेस केन्द्रित दलहरू भने अझै पनि काँग्रेससँग तालमेल गर्ने विषयमा भने प्रष्ट देखिएका छैनन्। आफूहरूले पाउने निर्वाचन क्षेत्र र संविधान संशोधनमा काँग्रेसको प्रतिबद्धता आएपछि मात्र उनीहरू तालमेलको विषयमा निर्णय लिने रणनीतिमा देखिएका छन्।
चुनावी तालमेल के का लागि? किनभने हामीले त यो संविधानलाई संशोधन गर्ने भनेका छौँ। संशोधनको लागि दुई तिहाई चाहिन्छ। दुई तिहाई पुर्याउनलाई हो कि होइन? दुई तिहाई पुर्याउने उद्देश्यका साथ यो संविधान जो अपूर्ण छ त्यसलाई पूर्णता दिने उद्देश्यका साथ तालमेल गरेर मात्रै जान सकिन्छ। अन्य कुनै कारणले लोकतन्त्रलाई जोगाउने हामी मात्रै ठिका लिने कुरा हुँदैन, हैन। जतिखेर लोकतन्त्रमा समस्या आउँछ अनि सारा मधेस चाहिँ उभिदिनुपर्ने, मधेसलाई समस्या आउँदाखेरि काँग्रेस, एमाले, मावाेवादी एक भइदिने। त्यसकारण अब त्यस्तो जेलझालपूर्ण तरिकाले अगाडि तालमेल गरेर अगाडि बढ्न सक्ने स्थिति छैन।
काँग्रेसले गठबन्धन निर्माण भएको र अबको निर्वाचनमा यही गठबन्धनले वाम शक्तिलाई पछि पार्ने दावी गरिरहँदा गठबन्धनमा रहेका दलहरू भने अझै काँग्रेसप्रति विश्वस्त भने देखिएका छैनन्। त्यसो त लोकतान्त्रिक गठबन्धन निर्वाचनसम्म टिक्नेमा प्रशस्त आशंकाहरू रहेको राजनीतिक विश्लेषकहरूको दावी छ।
यो चाहिँ शुद्ध रूपमा प्रतिक्रियाबाट प्रेरित एकता भयो। त्यसो भएर त्यसको अब त्यसो भोलि हेर्नुहोस्, अब अहिले जसरी आएको छ, निर्वाचन घोषणा भइसकेको अवस्था छ, भोलि टिकट, पद, प्रतिष्ठा र कुन क्षेत्रबाट को लड्ने भन्ने कुरामा झगडा हुन्छ। जसरी गणतन्त्र धर्मनिरपेक्षता ल्याइयो, जनतालाई हामी संलग्न गर्छौँ भनेर भन्ने हिम्मत नेपाली काँग्रेसले अथवा यो प्रजातान्त्रिक मोर्चाले गर्यो भनेदेखि त्यसले जनतालाई एउटा अपिल गर्न सक्छ।
तर वाम शक्तिको एकतापछि काँग्रेसले थालेको लोकतान्त्रिक गठबन्धनको प्रयासलाई धेरैले सकारात्मक भनेका छन्। मुलुकमा धेरै राजनैतिक दल र त्यसले निम्त्याएको राजनीतिक अस्थिरताबाट आजित भएका आम नागरिक र मुलुकमा दुईवटा शक्ति मात्रै होस् भन्ने पक्षमा देखिन्छन्। तर नेपालका राजनैतिक दलहरू स्वार्थमा मिल्ने र स्वार्थपूर्ति भएपछि आफ्नै बाटो तताउने प्रविधिबाट मुक्त हुन सकेका छैनन्। त्यसैले अहिले निर्माण भएको वाम गठबन्धन होस् वा लोकतान्त्रिक गठबन्धन, यसको सार्थकता कायम गर्न दलहरू गम्भीर बन्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि सरोज थापाको रिपोर्ट।